Good morning and welcome to my video. अनि आज चाहिँ न्यु इयरको दिन म एका बिहान बिहानै उठेर रेडी भएर कहाँ जाँदैछु त? Let's see guys. So hello guys, अहिले चाहिँ अब हामी यस्तो शनि मन्दिर जाँदैछौँ।
हामीको भलक न सोलकी शनि भने डस्नु जाँदैछु, डस्नु।
शनि अनि हाम्रो साथमा हुनुहुन्छ यता भाउजू र भदै, यता छ हाम्रो रिङ्गिली।
मैं नागिन हूँ, नागिनी नागिनी डान्स। रिङ्गिली भन्छस्?
रिङ्गिली। सबैले मलाई तिम्रो घर कहाँ हो भन्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, यहाँ यो बोर्ड छ नि, यो सप्तरङ्गी टोल कानीपोखरी 4 भन्नुहुन्छ नि। ठ्याक्कै यसरी हेर्दाखेरि देखिने घर चाहिँ यो घर चाहिँ यो मेलिना राईको घर हो के, यहाँ हो, त्यही हो ल। हुनुहुन्छ
ल ल घुमौँ न, घुमौँ एक बारको जुनीमा यसरी हिलो।
हाई गर्दै भाइ, हाम्रो भलकमा हाई गर्दै। यो मेरो भदै साटिएको छ गाइज, साटिएको छ। यस्तो खालको मान्छे त होइन, जस प्लाङ प्लुङे नै हो हुन चाहिँ, तर साटिएछ कि। ए यो कति हिँड्नु पर्यो नि, यसको मुख थुतुनो नि, पाउरोटीभन्दा धेरै हुन्छ। उसले भनेको कुरा नभएपछि यस्तै हो यो। एउटा चाहिँ फेरि बोयफ्रेन्डलाई च्याटिङ गरेको गरेकै गर्छ। हाम्रो डिएमडब्लु कार चाहिँ यही हो,
कुन मन्दिरको यात्रा?
सनी।
शनि?
हजुर सनी, थाहा छ तपाईँलाई?
किन थाहा नहुनु?
ए हामीलाई, मलाई त थाहा छैन नि फेरि, त्यस्तो मान्छे हो। ल डिएमडब्लु कारमा सवारी भइहालौँ त।
सवारी
अब
लाइभमा हो कि
के हो?
हजुर
डिएमडब्लु कारमा त हामी नै प्याकिङ भइयो त, हामीले नै प्याक गऱ्यौँ त। ल साथीहरू चल्दिएको अब हामी। मेरो भदै चाहिँ आज फेरि बेहुला भएर हिँडेको छ,
लाग्दिएको ल, चल्दिएको हामी चल्दिएको।
बेहुला।
एकछिन एकछिन गरेर गरेर यति भए पनि भ्याएको ल।
यहाँदेखि चाहिँ अब हामी रमाइलो जानुपर्ने हुन्छ। त्यहाँ सन्जिता दिदी, अम्बिका दिदीहरू हुनुहुन्छ। अहिलेलाई चाहिँ मैले यतिकै अब रमाइलो भएपछि। अनि साथीहरू हामीलाई त अटोले छोडेर गयो बिल बोक्ने। एउटालाई चाहिँ घरबाट निस्किनु हुँदैन, टिकटकको भूत चलेर।
भाउजू यहाँ बनाउनु
ऊ यहाँ एउटाले गाडीले छोडो भनेर फुल्किरहेको छ, एउटा फेरि क्यामराम्यान।
टिकटक बनाइदिन्छ भन्छु त। यहाँ
त्यत्रोको बनाइदिन्छ टिकटक होइन साथीहरू, आफूलाई चाहिँ कसले बनाइदिने तेरीमा बतरी बतरीहरू घरबाट निस्किनु हुँदैन यार।
के हिँड्दै आउने हो कि?
TikTok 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 photo photo भनिरहेको छ, तेरीमा घोप्टिनेहरू काम पाउँदैन यार। हेर न त्यहाँनिर टिकटक बनाउन फेरि ज्यान चाहिँ हेर त्यहाँ भैँसी जस्तो छ फेरि। उताबाट हानेर फेरि एकैचोटि पुऱ्याइदिएर नि बयर पनि तल स्याहार्लाकै पारेर। हेर क्यामराम्यान फेरि उस्तै छ, भुइँ कहिले छोड्छ क्यामराम्यानले।
सम्पूर्ण गर्नु है।
ऊ आमै ए सम्रो अँ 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 ए पछाडिबाट हानिदिनु नै। के गर्नु, अर्काको चटक हेर्दाखेरि आफूलाई लाज लाग्छ यार। सो साथीहरू अब चाहिँ हामीलाई अटो लिन आउनु हुँदैछ, सफारी अटो नभनौँ सफारी होइन। बिल बुक बिर्सिनु भएछ नि त, अब त्यतातिर प्रायः जस्तो चेकिङ हुन्छ। अब अहिले त हाम्रोतिर त पुरा मेला लाग्न थालिसकेका छन्। ए आऊ न आऊ, छ्या कस्तो जहाँ फाल्दै त्यहीँ अड्केको हौ।
भेट भेट
आऊ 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 उद्धो बच्चा भदैले मलाई भेट्यो भाइ, कस्तो हो भाइ आमै। मेरो भदै अहिले चाहिँ उसको दिल खुस हो गया, उपर उता कुद्दै हे कुद्दै हे। हेर न म बाले ठहराइरहेको छ।
म पनि भ्लगर हो के।
के गर्नु साथीहरू, गाह्रो छ। जाओस् न जाओस्, खुल्ला रोड छ बाटो।
जानु है सम्पूर्णलाई त्यो अहिले गाडी
साथीहरू मलाई चाहिँ झोला झ्याम्टा बोकाएर उनीहरू चाहिँ हिरिनी भएर उहाँ टिकटक बनाउँदैछ। हाम्रो पनि दिन आएगा कि कसो। उहाँ मेरो भदै ऊ पर पुगिसक्यो फुपूलाई छोडेर। के गर्नु साथीहरू, यता आऊ, यहाँ आऊ, कति कुदाएको ल गाडी आयो नि लै लै, अब म भेट्न सक्दिनँ। मम्मा गर्दै पो आउँछ त मेरो भदै त। ऊ मम्मा गर्दै आउँछ मेरो सानो। उता जाने हो, जाने ल।
हिँड हिँड। गाडी देख्यो भने मामा गर्दै आउँछ। मेरो भदै खासै बोल्न चाहिँ सक्दैन नि त, बोल्दैन नि त, भर्खर बोल्दैछ मेरो भदै। उहाँनिर पढ्नु गएर ऊ गाडी देखेछ। अब उहाँ अब हेर है, अब यहाँ गाडी देखेपछि खोइ मम्मा, ला मम्मा खोइ, ला मम्मा खोइ, जा जा, यहाँ यहीँ दिदी निस्किनुहुन्छ अरे। अब यहाँनिर चाहिँ दिदीको पर्खाइमा भिज्यो सिरानी सम्झनीमा।
हिँड्न दिँदैन त।
यहाँ बेकरीमा आउनुहुन्छ अरे हौ सन्जिता दिदी। हाम्रो डिएमडब्लु कार आइसकेको छ साथीहरू। साथीहरू यहाँनिर चाहिँ हामीले पर्खिनु पर्ने हुन्छ दिदीलाई। खै दिदी आउँदैनन्, कहाँ गयो होला, के गर्दै होला? खोइ त यसो छायाहरू देखिन्छ त,
घामै लागेको छ।
दिदीको छाया पनि देखिँदैन।
भोक लाग्यो, भोक।
राति उठेदेखि भोक लागेको।
कहाँ हिँडेको?
मन्दिर।
अनि मन्दिर जाने मान्छेले भोक लाग्यो भन्छ।
अनि 5 बजी उठाएर 8 बजी हिँडाएपछि भोक लाग्दैन?
यिनीहरू चाहिँ साथीहरू जोडी है, यिनीहरू चाहिँ ट्विन्स।
प्रशान्त पनि आउँदैछ त।
तल हिँडेको होला नि भात खानलाई। यिनीहरू ट्विन्स।
यो भाइ त हिजो अस्ति मैले उता कता नारायण चोकतिर हौ घुमेको जस्तो देखेको।
अनि अँ जान्छ त साथीहरू। अब चाहिँ आइसकेको छ यहाँ मेरो अर्को ऊ। हेलो गर्दैन, हेलो गर्दै।
मै बनाउँदैछु।
ल साथीहरू यहाँनिर चाहिँ अर्को ठुलो छोरा आइसक्यो है। उहाँ हामी ट्विन्स, सेम पिन्च सेम पिन्च गर्ने।
ओ सम्झ त
हाई गरिदिनु न त। हामी चाहिँ जुडुवा भएर हिँड्न आँटेको, जुडुवा यता छ अर्को जुडुवा यता चाहिँ हामी जुडुवा भएर हिँड्न आँटेको। हेर्नु न टा गरेर हेर्नु न कत्रो आँखाले हेर्दैछ भने नि हामीलाई होइन। अब यिनीहरू पनि के होइन कस्तो होइन त, कति छ हौ।
बाई बाई भन, बाई बाई दादा, म मन्दिर गएर आउँछु भन।
ल हामी चढौँ ल डिएमडब्लु कारमा। ल बाई पर्सान, राम्रोसँग बस्नु ल, हामी आउन पनि सक्छौँ है।
चलौँ चलौँ। अर्कोको खिचाइसक्यो।
यस्तो नगर न मेरो नि यस्तो राम्रो राम्रो
त्यो होइन, यो
जुडुवाहरू
बस्नु कति सानो अप्ठ्यारो। मरेमा त
चाकै नअरिने रहेछ।
होइन, सधैँ बसिराख्नु भएको भयो।
भयो भयो जाउँ,
अब अरू
अरू अटिन्छ र अझै?
एकजना अगाडि तिनजना छ त।
को छ? अरू
ए
होइन, हामी के यसमै जाने हो र?
हुनुहुन्छ हुनुहुन्न?
अँ
कति अरे कुरा
कुरा त नगरेको होइन,
अब आफ्नै छिमेकी अङ्कल मिलाइहाल्नुहुन्छ नि, त्यो कुरा गर्नै पर्दैन।
मिलाएर लानुहुन्छ त।
अरू बेला पनि चढिराखेको हो।
कति हो त हामी त्यहाँ गएर आएको?
अनि
मैले के मिलाउनु र लागेको भाडा दियो।
कत्रो कत्रो आँप रहेछ हेर्नु, त्यो त भरे राति चोर्न आउनुपर्छ है।
कति लाग्छ भाडा? भाडा त रङ्गेली गएको
बसिरहनु भएको रहेछ।
ल साथीहरू हामी यहाँनिर हाम्रो स्टेसनमा आइसकेका छौँ।
सबैजना यसैमा जाने हो।
यहीँ हो, उहाँ जुम्ला दिदी बहिनी उहाँनिर, उहाँ आमा छोरी। खै दिदी भिनाजु।
छजना अटिन्छ, कसरी अटिन्छ?
ल है साथीहरू यहाँ आइसक्नु भएको छ अब यहाँनिर।
पाँचजना चाहिँ हो, छजना त।
अनि अब एकजना चाहिँ के गर्नु त?
दुईजना चाहिँ के गर्नु?
तपाईँहरू त्यहाँ मिलेर बस्नु, म त लिएर जाने काम हो, म त लिएर जान्छु। अब अटिँदैन, अटेसम्मको पो लाने हो त, सबै सफारीहरू
ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर।
हेर आमा छोरी त एउटै भएर निस्किएको, हेर न हेर आमै।
हामीलाई चाहिँ हेर परकै सौताको छोराछोरी बनाएका नि, धन्न हामीले पनि एउटै लागेको छौँ नि।
मैले हिजो भनेको होइन तिमीहरू दुईजनाले पहेँलो लगाउने भनेर।
मैले त त्यो भनेको
हो,
आइडिया चाहिँ मेरै हो साथीहरू, लास्टमा मलाई नि यहाँनिर हेर न के के भन्दैछ।
यहाँ यहाँ हामीलाई देखा, हेर हेर गाइजहरू हामीलाई चाहिँ हेपेर हेर यस्तो पहेँलो पहेँलो लगाइदिए, उनीहरू चाहिँ पिङ पिङ लाए, अरू के लाए
ल होइन हामी पिङ्क होइन, उता पनि पहेँलै छ ल, चारजनाको पहेँलै छ।
हो के छ त?
यसमै अटिन्छ होला त, यहाँ आउनु नि सुरुमा मिलाउनलाई हेर्नु चाहिँ
मेरो बिहानदेखि नै त्यस्तो भयो, चित्त न चित्त भएको।
छजना अटिँदैन। यहाँबाट काने बोकेर जाने भए पो खाँदखुँद गरेर लु जाऊँ न भन्ने कुरा हुन्छ।
हो।
सरी
Hello, happy new year.
Hello, happy new year,
दादा अब कति राम्रो हिरोनी भएर आएको।
happy new year. ल यहाँ ह्याप्पी न्यु इयर देखाइहाल्छु।
तपाईँहरू त्यहाँ अट्नुहुन्छ भने त बस्नु, म लिएर जाने काम हो, म लिएर जान्छु, तर
ए यहाँ अलि यसो राम्रो हुनु नि।
यहाँनिर रेडी भइसकेको छैन
अटिँदैन कि छजना।
यहाँ
बुइनी यता है। Happy new year.
ठुलो ठुलो जिउ शरीर छ।
मोटे मोटे छ नि त।
दुईजना अगाडि अटिँदैन अङ्कल।
दुईजना अटिँदैन नि।
एकजना त गैर कानुनी हो।
अब एकजना त कसले लगिदिन्छ?
पिङ्कीहरू किन एकजना, हामी तिनजना छैनौँ?
अब एकजना कसले लगिदिन्छ? दुईजना। अनि यो खाली भयो नि त,
एकजना सन्जिता यहाँ हुँदाखेरि हामी तिनजना हुन्छौँ होइन, अनि तिनजना भइहाल्छ त, लगिदिन्छ नि।
अनि तिनजना मात्रै लगिदिन्छ। ठिकै छ, ओके छ त। हामी त यसैमा आउने भरे पनि हामीलाई घरसम्म पुऱ्याइदिनुहुन्छ।
ओके, हाम्रो नि घरसम्म पुर्याइदिनुहुन्छ।
आफ्नै हो नि त,
हामीलाई त भरे घरसम्म पुऱ्याइदिनुहुन्छ।
आफ्नै दाजु हो नि त।
लु बसिहाल्नु, यहाँ को बस्ने हो? सन्जिता दिदी बस्नु अरे।
सन्जिता म्याडम बस्नु बस्नु। ए सन्जिता म्याडमले त नि यो सेट लगाइछ नि त आउँदै पनि हामीलाई त गयो। ओ अम्बिका दिदी, हामी चाहिँ सौदाको हो।
न्यु इयर गिफ्ट हो नि,
किन?
के हो?
तपाईँ तिनजना हुनुहुन्छ,
न्यु इयर गिफ्ट।
ए होइन,
अम्बिका दिदी,
ल
जाँदैछौँ त पहिला।
अम्बिका दिदी, अम्बिका दिदी औ, अ भैँसी दिदी,
तपाईँ बस्नु न त, हामी
कलश यात्रा। अनि के अरे
अम्बिका दिदीलाई मैले देखाएको थिएँ, कस्तो नहेरेको।
यहाँ चारजना यहाँ हामी जानु
मिनी मिनी भ्लग बनाउने मान्छे मिक्स बस्छ। मुनि यहाँ बस्छ, यहाँ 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 मुनि आऊ यता।
अन्त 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 अन्त
हजुर, अब यता तिनजना आउँछ।
अटिँदैन त्यतातिर तिनजना।
Bye bye.
लु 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 ल ल ल।
भयो ल बाई बाई।
ओए अनि हामी यस्तो
Bye bye.
Twins छिटो डिभोर्स।
ट्विन्सलाई किन छोडिदिएको? आच्छा
Divorce divorce.
ठिकै छ, हामी no to problem, no to problem, हामी छँदैछौँ। अब चाहिँ हामी लाग्यौँ होइन, अब हामी सरासरी जाने होइन, सरासरी अब खुट्टा
सरासरी के हो? के हो?
खुट्टा
मन्दिर जाँदाखेरि खाली पेट जाने हो। छुटी छुटी जाउँ कसै कसै।
चक्लेट बनाइसक्यो यसले।
अब किनिदिन्छ एकछिन न त।
हुँदैन, यो मेरो भदै त साटियो जस्तो छ।
होइन, तिमीलाई छोडेर जाऊँ कि के हो?
मलाई त यसले त लात्तै लात्तले हान्छ त हौ फेरि। मन्दिर जाने मान्छेले त पसल देख्नु हुँदैन यार, भ्यात्राक भ्यात्राक हुन्छ त। यस्तो पनि हुन्छ नि यार मन्दिर जानेहरू। मान्छे 5 बजी उठेर सुते, नुहाएर सुतेको म। अयो होइन दिदीले भन्नु हुँदैन नि त, छिटो जानुपर्छ उहाँ भिड हुन्छ भनेर। लास्टमा त सबैभन्दा ढिलो उनीहरू नै।
सबैभन्दा ढिलो हामी नै भयौँ।
म उठेर नुहाइसकेपछि भाउजूलाई उठाएको, मैले एकछिन सुत्न दिएको पो भाउजूलाई त अझै।
तरङ्ग भएर झक्क उठेर नुहाएको म पनि।
गोडा देखाउनु त क्या बजै पसलमा खानेकुरा हेर्छ फुपू यहाँनिर रुखु रुखुमा कसको कसको घरमा आँप फल्न आँटेको छ धेरै, लिची कसकोमा धेरै छ भनेर हेर्दैछौँ यहाँ। चौथीको दिन चाहिँ फेरि आयो भने नसराप्नु होला अहिले। यार मेरो यहाँ डायमन्ड कहाँ हरायो यार, डायमन्डको रिङ यहाँनिर अत्तेरिका खोइ हौ, डायमन्डै हराएछ त। अत्तेरिका डायमन्ड हरायो यार गाइज। हो यस्तो हो नि त डायमन्ड यहाँ। ओ
यसले त छोड्ने हो कि?
बसा हेर नि फेरि बसा यार। हाम्रो चाहिँ यत्रो बस्नु नभएर चाक नरेर चिप्लेको चिप्लेको खालको त फेरि मौज छ त्यहाँ।
हाई गर्नु पनि दिँदैन, हुई गर्नु पनि दिँदैन, यो भ्लगरहरूसँग हिँड्नु गाह्रो छ।
मकैबारी दराम दराम। अलिक छोरी मान्छे भएपछि चिपिक चापाक चत्रक्क बस्नु मजाले बस्नु छैन।
आस
कसरी बसेको त पाउनै आँटे जस्तै गरेर चाहिँ।
मेरो बाउ
यो घरमा आँप कत्रो कत्रो फल्दो रहेछ है। तपाईँहरूलाई गमला चाहिएको छ भने रङ्गी बिरङ्गी यहाँ गमला रहेछ है।
रङ्गेली होइन यो
रङ्गी बिरङ्गी भनेको जामा लाग्ने औ त्यो लुगा सुकाएको दलेलीदेखि पनि उधै पो रहेछ त। राम राम, हामी कहाँ इन्डिया हिँड्न आँट्यौँ क्या हो?
बस्दै हिँड्न। इन्डिया जाने बाटो यतै हो।
गफाडी
गफाडी छैन है, गफाडी।
छैन छैन, म जस्तो सोझो मान्छे त यो संसारमा धरतीमा ल जन्मेकै छैन होला।
देखेँ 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 देखेँ।
देखे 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 उठ्यो, मलाई पनि किनी माग्न भाइ, मलाई मलाई म कोट्याउन यसलाई कोट्याइ कोट्याइ मलाई मलाई देख्ने बित्तिकै कोट्याइहाल्ने यो।
ए एकछिन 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 एकछिन, पसलहरू हुँदैन। मलाई
हेर न लातीले हानेको यहाँ, लातीले हानेको।
मलाई मलाई
ल्या सकिएछ।
अब त लान्छ फेरि। ल
हेर्दै हिँड्ने भाइ, त्यहाँ एउटा पसल छुटाउनु हुँदैन। गन्दै होला नि मन मनमा त, तर के गर्नु भन्नु सकेको छैन यहाँनिर। गाह्रो छ जिन्दगीको गोरेटोमा। त्यतातिर अब तिनजना चाहिँ अर्को डिएमडब्लुमा 4-5 जना हामी एउटा डिएमडब्लुमा। अब कतिखेर आइपुग्ने हो नि त्यो डिएमडब्लु चाहिँ, फेरि पछाडिको डिएमडब्लु चाहिँ अलिकति फेरि मौसमले च्यालेन्ज हानिरहेछ क्या, जाडो जाडो छ, मलाई चाहिँ जाडो जाडो लागिरहेछ कि बिहान बिहान नुहाएर हो कि।
मैला गएर होला हौ, मैलाले तातो भएको थियो होला हौ।
सही पोइन्टमा कुरा आयो क्या।
हो कि होइन र हो? ननुहाइकन दिन रात सुतेको सुतेको
हामी मन्दिर पुग्दा त सबैजना पूजा गरेर फर्किसक्दो रहेछ।
पुरा क्लियर हुनै दिएन।
अन्त त्यही त,
ननुहाइ नुहाइ बिहान बेलुका सुतेको सुतेको गर्ने बानी, आज एक दिन नुहाएको जाडो।
होइन, म बरु बेलुका बस्न सक्छु होला। बिहान चाहिँ मलाई 7 बजीसम्म चाहिँ सुत्नै पर्छ क्या, सुतेन भने मलाई टाउको दुख्न थालिहाल्छ। यहाँ म कसरी उठेको मलाई पनि थाहा छ, अलार्म लगाएर तरक्क तर्सिँदै नुहाइसकेर यता भाउजूलाई उठाएको, मैले सुत्न दिएको भाउजूलाई। भाउजू मलाई भोलि चाँडै उठाउने भनेको त म त 8 बजीभन्दा उठ्दिनँ भन्छ। कसको विश्वास भएर अमिला दिदीहरूले छोडेर गयो भने भनेर अलार्म 4 बजेको लगाएर सुतेको म। मन्दिर हिँडेको गाइस लगभग हामी 8-9 बजी पुग्छौँ कि, 8-9 बजी चाहिँ पुग्छौँ होला। आज नयाँ वर्षको दिन पूजा गरौँ भनेको जुन ढिलो हुने दिन आज, अब यो वर्ष अलि ढिलो हुन्छ हाम्रो, जे गरे पनि ढिलो हुन्छ। अब हाम्रो प्लान त 6 बजी नै हिँड्ने थियो, 5:30 6 बजी नै, तर हिँडाइ भयो 7-8 बजी।
रङ्गेली त आइपुगिहाल्यो भने।
रङ्गेली आइपुग्यौँ। ए अस्ति नै हामी र्यालीमा यही बाटो त आएको थियौँ।
अहिले खोला तऱ्यो भने त रङ्गेली आइपुग्छ।
ए साथीहरू, यो खोला तरेपछि चाहिँ रङ्गेली अरे, तपाईँहरूले चिन्नु भएको छैन भने चाहिँ म आमामा केरा घाट रहेछ यार, यहाँ चाहिँ चौथीमा आउनुपर्छ जस्तो छ।
ए हामी यो बाटो कति तिमी तिमी
तोबा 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 यार, मन्दिर गएको बेला पो चोर्नु र लुट्नु मात्रै कुरा भइरहेछ यहाँ फेरि। सबै यो चौथीको कुरा प्लानिङ भइरहेछ साथीहरू, मन्दिर त पुगिगएको छैन।
यो के हो यो रातो रातो चाहिँ
खोइ रातो रातो यो बर हो, बर
बर हो कि पिपल हो? बरबिना पिपलु के सुहाउँछ र भने जस्तो क्या।
बर हो, पहाडमा पो याद कुरा
सुन्नुहोस् फेरि, बरबिना पिपलु के सुहाउँछ र बिना म के सुहाउँछ। गीत गायो अरे क्या। र र र गीत के हो र?
ल यसलाई चाहिँ ठेउरी खोला भन्दो रहेछ है, फेरि ठेउरी खोला,
के खोला अरे? सेउती खोला?
गेउरिया
ठेउरिया। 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 गेउरिया।
गेउरी
ठेउरिया होइन, गेउरिया रहेछ। लास्टमा बसेको मिलेन त।
गेउरिया गेउरिया गेउरिया।
गेउरिया।
कानेपरी गाउँपालिका भ्रमण गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद।
मलाई पनि धन्यवाद।
धन्यवाद होइन, हात
धन्यवाद। हामीलाई पनि धन्यवादै छ।
यहाँनिर रहेछ त्यहाँ बिजुली काट्ने ठाउँ।
सखुवाथान 1 किलोमिटर अरे हौ अब।
अझै छ
सखुवाथान
अब आउँछ
थानै थान, जे ठान्छस् ठान।
तल्लो घरको कान्छीको घरमा आएछ।
साथीहरू यतातिर चाहिँ यसरी मोटर राख्ने चलन छ। असारमा पानी परेन भने पनि केही फरक पर्दैन, यताबाट पानी गुटुक्क निस्किहाल्छ। अस्ति हामी यही नै यतै त आएको रेली, यो मन्दिरदेखि यता छिरेको जस्तो लाग्छ।
कहाँ जाऊ?
रेली थियो नि त अस्ति हाम्रो संस्थाको, हो यो मन्दिरदेखि यता छिरेको।
यहाँभन्दा मन्दिरमा होइन, अलिक तल्तिर।
ए अँ
रियाली रेली के हो?
है, युवा चोक अरे, यहाँ चाहिँ युवाहरू युवा मात्रै बस्दो रहेछ।
युवती चाहिँ खै यो चौक।
यही बाटो हो, यही बाटो हामी छिरेको, बाटो यस्तै थियो।
यो मन्दिर हामी काम मैले काम गर्दा यो मन्दिर बन्दै थियो, बनिसकेछ।
यही हो युवा चोक। हामी अस्ति घुरघुरा यहाँदेखि यता अँ जान्छ त।
घुरघुरा घुरघुरा जान्छ कि त्यो बाटो ठ्याक्कै घुरघुरा।
अँ अस्ति हामी निस्केको थियौँ यहाँदेखि यता छिरेको थिएन।
हजुर। अँ देखेँ देखेँ त, अब देखाँदै होला भाइले, देखिसक्यो भनेको।
लो आँखा फाल्नु खोजेको हेर न।
जाने।
ले समाउ त, म लिएर आउँछु। नि साइलेरी
हैत्तेरिकी साइडमा किन चलेको?
टोपी नै झरो यार मेरो भदैको साथीहरू। कुद मेलिना कुद। तरकारी धेरै जान्ने भएपछि यस्तै हो, खानेकुरामा आँखा लागेको लागेको थियो, टोपी नै झरो।
साथीहरू यतातिर हेर्नुहोस् त, तेरीमा घोप्टे लगा, यसरी लगा। मन्दिर हिँडेको तल पिकनिक हिँडेको र खानेकुरा जता पनि त्यो पसल देख्ने बित्तिकै कोटाउनु पर्ने।
ल चोखो मुख बोक्नुपर्छ, चोखो मुख।
अचम्म छ। जाउँ अङ्कल, अब यसलाई त भरे रातिसम्म खान दिँदैन।
त्यसो नभन्नुहोस् न हजुर भन।
हिजो के खाएर सुतेको थियो थाहा छ? काँक्रा। अनि त्यत्रो काँक्रा खाएको होइन, यत्रो यत्रो गम गम बाहिरको छिली छिली दिएको मुतेरै सको होला बिचरा।
आइ सदा बिहानै उठेर खाने, पाएको छैन खाइनु।
त्यसको नसा यहाँ हरियो देखिरहेको छ।
ड्युटी आउँछ है।
यहाँ पनि मेला हो कि के हो? ए स्वाङ्खा थान रहेछ नि त ठाउँको नामै। अनि यहाँ पूजापाठ हुँदो रहेछ, सानो सानो मेलाहरू लागेको रहेछ।
यहाँनिर
रहेछ। ल ल ल,
ओइ कोट्याउन थालिसक्यो केटोले,
अब तल गएर किनिदिन्छु ल। अहिले अङ्कलले फेरि पागल हुन्छ नि त यहाँ।
फेरि टोपी झर्छ।
ल ल ल, जाने हो जाने हो।
ल
ओ अब आयो त पसल, आयो त पसल। ऊ पसल, पसल देख्यौ के? देख्यौ कि होइन?
या
बचाउ।
धेरै जिउ नखोज।
ओ पसल आयो, हेर त कहाँ छ पसल।
पारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना,
ल भजन गाउने बेला हो, भजन गाउने बेलामा हरे राम।
कृष्ण गयो बनैमा राधिकालाई सम्झी मनैमा।
चिया हो
जय जय हो भोले बाबा हर बम बम।
ठिक किचकिच खेलेर मैले बज्दैछ है फुपै।
घटी बज्दैछ है,
के हो के हो?
ध्यान भड्काएको।
ल ल ल ल ल ल ल,
त्यहाँ त को को पो परिन्छ त, जान्छ। ल हेर न खुट्टा खुट्टा
धुन बाजो धुन बाजो पक्कै कृष्ण हो, नबजाइदेऊ बाँसुरी रुन्छ
आयो
मेरो मन।
हाम्रो मन। हिपहपदेखि तल भजन कीर्तनमा झरिसक्यो। शनि मन्दिर त खासमा त कालो लुगा लगाएर जान्छ होइन? शनि मन्दिर, शनिलाई पूजा गर्ने त कालो मन्दिर लाउँछ। ए कालो कालो लुगा,
कालो टिका लगाएको छ त,
मन्दिर जाँदाखेरि त कालो लुगा नलाइकन जानु।
शनि भनेको त कालो होइन त।
निकालेर त्यो टिका निकालिहाल,
शनि होइन, खासमा संसारी हो नि त।
ल बेलचोक आयो बेल।
टिका निकालिहाल्नु, नभए आधी बाटोमै फर्काउली होला। टिका निकालिहाल्नु त्यो कालो टिका त आधी बाटोमै नि फर्काउली होला।
ए टिका मात्रै निकाल्नु, यता कोठी सोठी पनि
तपाईँको त जुन अनुहारै निकालिदिनु त्यसो भए।
छाला एक मात्र
ल ल ल ल, अलि अलिक राम्रो आउँथ्यो कि।
भरे मन्दिरमा चाहिँ हेर्नु, यो मेरो खाला फुलुँदै जाओस्।
ल ल ल, माग्नु पर्ने छ हौ यहाँ गर्दैन आज। त्यही भएर त बिहान राति उठेर नुहाएर हिँडेको त।
सबै कुरा पूर्ण भयो, मेरो छाला मात्रै अपूर्ण भयो। एक सर निकालेर फालिदिनु होला भनेर।
यो चाहिँ के हो, पोखरी?
खोइ के के रहेछ हौ यतातिर त?
माछा पोखरी, माछा पोखरी, माछा पानीमा, माछा पानीमा अरे
ल ल
अरे भइयो जिन्दगानीमा।
भयो जिन्दगानीमा।
अनि रङ्गेली दाहिनेबाट जान्छ।
खोइ मलाई त थाहा छैन है,
मलाई त थाहा छ यो रङ्गेली त सब थाहा छ।
कताबाट जान्छ अरे?
कम हुँदो रहेछ त।
धुन बाजो धुन बाजो के भन्छ, यसो यसो गर्छ त, पैसा माग्छ त।
मान्छेले पैसा दिने अरे हौ नेताले।
कस्तो कस्तो बेइज्जतीहरू रहेछ यार, गाडीबाट पैसा माग्छ त। अरू त गाडीमा, अरू त हिँड्दै हिँड्दै मेरो यस्तो छैन उस्तो छैन, यति दिन भयो भात खाएको नखाएको भन्थ्यो, उनीहरू त गाडीबाटै।
तल गाडी आएन।
हजुर
यसो गर बरु निधाइदेऊ एकछिन निधाएको जस्तै गर, निधाए जस्तै गर। तिमी पसल देख्ने बित्तिकै कोटाउन थाल्छौ।
यहाँ छैन नि त, उसले देख्ने पसलै छैन।
अलिक उता थियो नि त, अलिकता।
ए
निधाए जस्तै गर तिमी, निधाए जस्तै गर बरु।
मिलाइदेऊ।
निधाइ चाहिँ नहाल ल, निधाइ चाहिँ नहाल, निधाएको जस्तै गर। चिम गरिदेऊ।
किन रोकिनु हो? हामी बिस्तारै हिँड्दै गर्छौँ।
ए सुसुमे आन्जल भयो।
बाई बाई। मन्दिर हो, मन्दिर भट्टा जस्तो छ त कि मन्दिरै हो?
मन्दिर हो, त्यसो नभन। जय माता दी।
जय माता दी, जय माता दी।
दरबेसा कट्यौँ साथीहरू, दरबेसा। अब के कति कटाउनु पर्ने हो, के के हो? हामी त भारत छेउ पुग्न आँटेको क्या।
भारत त्यहाँबाट पुग्न त 3-4 किलोमिटर
हो नि, हो रहेछ।
हो त, रङ्गेलीदेखि तल उदेखि त त्यही हो त।
अनि त्यहाँ त्यतातिरको त अनि आउनु त कतिजना
मैले पहिले काम ट्रेनिङ दिएको ठाउँदेखि 10 रुपियाँ भाडा लाग्छ भन्दै थियो क्या।
जाऊँ न त भारत गएर घुमेर, फेरि पासपोर्ट बोकिन।
कहाँ जानु? इन्डिया,
होइन, त्यतातिरको मान्छेहरू प्रायः यतातिर आउनुहुन्छ रहेछ क्या, मन्दिरतिर क्या।
इन्डिया, इन्डिया।
पासपोर्ट बोकेको भए जानु मिल्थ्यो होला है।
हो तेरो दिदी कतिसम्म काम गर्नु कहाँ पुग्थ्यो
त्यस्तो चाहिँ अब
नि, देखिस्।
तरुनी पल्टेर हिँडेपछि त्यस्तै हो,
तरुनी होइन, काम गर्नु आएको काम।
तरुनी पल्टिन आएपछि त्यस्तै हो नि साथीहरू। सुपारी ल रङ्गेली बजार साथीहरू, काली मन्दिर चाहिँ यता रहेछ साथीहरू। म उम्रो बसेर के गर्नु र, ढाड निस्किन आँट्यो। रङ्गेली बजार चाहिँ आयो। यतातिर सस्तो सस्तो पाउँछ अरे त नि लुगाहरू। मेरो पछाडि भएको चाहिँ काली मन्दिर अरे साथीहरू। तर के गर्नु यहाँ म यो फुल भनेको कति राम्रो यो क्या, यसको हाँगा लानु पाए त कति मजा हुन्थ्यो होला।
यो
अँ हो नि त, साह्रो बिजोग राम्रो रहेछ। भरे त म चोरेर लान्छु जसरी भए पनि। भरे मलाई रोकिदिनु ल उयो फुल चोर्नु चाहिँ, हाँगा लानुपर्छ।
होइन, काली मन्दिरमा पनि फोटो खिचेर जानु। ए शनि मन्दिर, काली मन्दिर।
कुमारी ब्याङ्क पनि त्यही रहेछ यार। यो ब्याङ्कले कहिले बिहे गर्छ र अकुमारी हुन्छ।
हामी यो गर्दाखेरि यो बाटो बन्दै थियो।
हामी रङ्गेली बजारदेखि छिर्यौँ। इन्डिया, इन्डिया जानु मन छ हौ मलाई।
काम गर्दा यता
यो
तलको गरेको मैले त दुईपल्ट
दुर्गा मन्दिर पनि रहेछ रङ्गेली। अब रङ्गेलीमा मन्दिरै मन्दिर रहेछ नि। जय माता दी। तर इन्डिया छेउ आइपुग्यौँ साथीहरू। यो अङ्कलले कस्तो मजाले काट्नु च्याट
म चाहिँ कहाँ मधेसी घारीभित्र पुगेको।
होइन, तर ठाउँ कति राम्रो रहेछ यतातिर, मलाई त मन पर्यो यो ठाउँ यतिको।
यता चाहिँ प्रायः सबै मधेसीहरू यो नेपालीहरू छ।
होइन, इन्डिया छेउ भएर त्यो इन्डियाको मान्छेहरू धेरै हुन्छ कि यतातिर चाहिँ।
नेपालीहरू थुप्रो छ। 22 जनामा 12-13 जना त नेपाली नै थियो।
यहाँ
हामीले त्यो ट्रेनिङ दिँदाखेरि
कति राम्रो राम्रो फुलहरू हौ यिनीहरू त। म त
यो बनाउँदै थियो, यो बाटो बनाउँदै थियो।
यता रहेछ।
अनि पहिला कस्तो धुलो थियो, अहिले त कस्तो दामी भएछ यहाँ त।
सल्लाह भएछ। यो घर चाहिँ कसको साह्रो दामी रहेछ हौ। एटिएमको पनि जरुरी यही रहेछ। ब्याङ्कहरू त कति हो कति हो।
अब फलफुल देख्न चल्यो, घरहरू हेर्नु थाल्यो सबैले। भाइले पसल देख्दैछ कि देखेको छैन अहिले? कपडा पसल मात्रै देख्दैछ, कपडा पसल मात्रै देख्दैछ र चुपचाप।
रङ्गेली 8 रहेछ
आएछ आएछ, किराना पसल आएछ।
आकाश पाएँ आँखा। यता रङ्गेली 8 पर्दो रहेछ।
कस्तो दामी बाटो बनाएछ।
कस्तो दामी।
बस पार्क, रङ्गेली बस पार्क।
यहाँनिर पेट्रोल पम्प पनि रहेछ। सुविधा चाहिँ सबै चिजको रहेछ। राम्रो न राम्रो रहेछ। रोडहरू पनि उस्तै राम्रो सजाएको रहेछ। हामी त भारततिर किन्छु। वालेकुम सलाम। ल
भइहाल्यो न यहाँ।
ल साथीहरू, हामी आइपुग्यौँ फाइनल्ली।
छिटो छिटो गरेर पाठ पूजा गरेर
गलियो नि हौ, बस्दा बस्दै चाक दुखेर। ल
तर भिड चाहिँ भिडै होला त्यो भित्र त होला नि होइन?
कहाँबाट छिर्ने हो कुनि?
पर लाइन बसेको छ
ए हो, ए ल ल,
ट्विन्सको भेट भयो।
खोइ हौ, हामी चाहिँ के
के भयो त्यहाँ? खोइ के लाग्यो लाग्यो, म त कन्फ्युज भएँ यहाँ।
उहाँबाट जाने होइन हामी?
हाम्रो ग्याङ चाहिँ साथीहरू 3 जना, यता 3 6 जना, मसँग 7 जना साथीहरू। यस्तो छ यहाँको चाहिँ।
यो नानी
यस्तो रहेछ ठाउँ चाहिँ। आज अलिक भिड रहेनछ, भिड रहेनछ।
भाइ
हामी ढिलो आयौँ होइन, अब पूजा गरेर सबै घर गइसक्यो अनि हाम्रो पालो आयो।
अहिले उतापट्टि त्यो भिडै त होला त कि कता हो?
उहाँ पर हो होइन, बाहिर बाहिर त खुल्लै छ नि त।
जाउँ हामी उहाँबाट
अघि समर्पणले के गर्थ्यो थाहा छ? पसल देख्ने बित्तिकै गरेको गरेको थियो होइन।
जाउँ
आँखा छोप्दै छोप्दै ल्याएको।
सन्तान ओके, उता परबाट
साथीहरू म चाहिँ माथि चढेको है।
हामी चाहिँ मुनिबाट चियाएको है।
ल जाम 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 है त। ल साथीहरू, अब हामी चाहिँ प्रवेश गर्न आँट्यौँ। ओ के गर्नु र, बिहान बिहानै खाने मान्छे।
अँ ल ल, निक्लिहाल्छौँ हामी।
कति बज्यो हो हाम्रो घडी हेरौँ त।
ल ल ल ल ल,
हिरो।
9 बज्न आँट्यो।
त्यहाँ त यसो दर्शन गर्ने।
ठिक छ ठिक छ। अनि हामी त भारत छेउ पो आएछौँ त। वालेकुम सलाम,
ओ
वालेकुम सलाम, वालेकुम।
जुडुवा, सब जुडुवा जुडुवा खै हो चन्द्रकला।
यहाँ के लाग्यो लाग्यो मेरो, यहाँ के लाग्यो लाग्यो साथीहरू हेर्नु न, मेरो के भएको भएको म त थाहा नै पाउँदिनँ।
पछ्यौरी नै बिर्सिजाने चाहिँ भइ होला कुर्ता सुरुवाल लगायो भने।
थाहा छ थाहा छ, मलाई थाहा छ त।
अलिक कुर्ता सुरुवाल लाउनु
यस्तो अब हामी चाहिँ यो चाहिँ गेट बनिँदै रहेछ साथीहरू, भर्खर नयाँ नयाँ भर्खरै उयो हुँदै रहेछ क्या। हामीले त घरबाटै लिएको छैन र, अनि किन आउनु भन्नुहुन्छ त हामीलाई
छ छ हाम्रो।
बेसरी।
अरू केही पनि ल्याइन। एउटा ढाकी लैजाऊँ न त।
संसरी माई पो भन्दो रहेछ, संसरी मन्दिर पार्किङ स्थल। यताबाट जान
हो ल
एउटा ढाकी लानुपर्छ।
नरिवल फुटाउनु होला हौ, नरिवल लैजाऊँ सबिता,
ल नि त
हजुर, त्यही त एउटा ढाकी त्यहाँ कालो कपडाहरू पनि शनिमा चढाउँदा राम्रो नि त।
फुटाउन क्या नरिवल। अँ
कालो लुगा लगाएर आउनु पर्ने होइन शनि मन्दिरमा त। उता ऊ भदैले उहाँनिर हेर्नु,
भदैले त दोकान देखेर फेरि
आँखा चिम, आँखा बन्द गरिदिनु न, पट्टी बाँधिदिउँ, पट्टी बाँधिदिउँ न, पट्टी।
के चाहियो?
भनेको
अब हेर न फेरि त्यहाँ
मान्दै मान्दैन त, के के उठाउँदो रहेछ।
छोड्दैन छोड्दैन छोड्दैन।
लु सबै तेरै हो, लु यहीँ बस्ने फेरि।
अँ ल ल ल अँ
आज पसन्द गर्ने यहीँ छोडिदिनु पर्छ अब त।
पुग्यो।
ल एउटा होइन नि फेरि, एउटाले पुग्ने।
नरिवल
दुईटा बोकेर जाने।
अब अर्को,
नरिवल कालो
अब अर्को,
लैजाने लैजानु पार्नु।
ए अर्को पनि,
अर्को
अझै लगाऊ, यहाँ लगाऊ, यहाँ यहाँ।
ए सब ल ल ल ल ल अँ ल बोक्नु हो यो पनि अँ त्यति भए पुग्छ।
अनि यो पनि बोक्नु न त नि, यो पनि, यो पनि। त्यति भए भयो। ए
ए।
के गर्नु, मन्दिर आएको कि त डोजर किन्न आएको है भाइ?
हामी भरे यसैमा चढेर जाने।
मेरो भदै चाहिँ यहाँनिर मन्दिर आएको कि यो काँचो कुचो किन्न आएको? तिमी के गर्न आएको? किनिदिन आएको कि हेरिदिनु?
किनिदिनु आएको म उहाँनिर हेर्दैछु के के लोड गर्दो रहेछ भनेर।
लोड गर्नुहुन्छ भाइले भनेको खोइ के लोड गर्नु भएन।
आमा छोरा कुदेको त्यहाँ पापा किन्दैन भुलाउनु त भनेको मान्छे यहाँ देखेर के।
उसलाई एकछिन मात्रै चाहिने रहेछ।
लु राख पापा खान्छ।
लु राख न त नि, राख।
लु यहाँ अर्को पनि यहाँ के के छ यहाँ हेर्नु है। यहाँ रे
आमामामा
के लाने भाइ? त्यति भए पुग्छ।
गाह्रो छ जिन्दगीमा। देखाउ नि बद्रघौटेहरू किन बिहे नगरेको भन्छ नि, यस्तै छोराछोरी जन्मिन्छ र के के किनी माग्छ र बिहे नगरेको। बुझाउ नि अब कुरा मिलाएर बुझ अब यहाँ। ऊ हेर त है अझै ऊ यसको आँखा बन्द गरिदिउँ हौ। ओ टिपो है अब टिपो। ए यहाँ त पुलिस केस पो लाग्छ त, अर्काको सामान उठायो भने त। ल अब
ल ल ल हिँड
खै अब गाडी छोडिदिन्छ।
सिटीमा
लाइन पो लाग्नुपर्छ। ल न साथीहरू, लाइन त यस्तो छ त, पुरै घुमेको सर्प जस्तो नागिन नागिन।
एकै ठाउँ राख्नु छ
कहाँ राख्नुपर्ने चप्पल?
यहाँनिर छेउमा राख न, सबैको एकै ठाउँमा।
हराइ त जाँदैन,
उता नफाल्न, सिधा मिलाएर राखेको ठाउँ।
हराइ त जाँदैन। ऊ दिदी बाँचे छ त, बाँचे छ त।
त्यस्तै थियो। अब त्यही बोकेर बस्नु नि त्यहाँ।
ल है साथीहरू, यहाँ चाहिँ पुरा नागिनको जस्तै घुमेको रहेछ। जुन हामी आउँदा सबैले पूजा गरिसकेर घर गइसक्छ भनेको त खोइ त,
त्यही त।
उहाँ यस्तो कि लाइन बसौँ कि आफ्नो ठाउँ नछोडौँ अनि त्यहाँ उठेर।
अँ, त्यसो गर्नु।
अब त त्यहाँ कसैले नबोकिदिनु है।
म त बोक्दिनँ, आफै बोक्छु।
कस्तो त अनि हौ।
पालो पालो खिचौँ न फोटो होइन?
ल साथीहरू, यस्तो यो खै खै लाइन देखाइदिउँ।
ल
लाइन यति साह्रो छ यहाँ। साथीहरू, यो भिखारी पनि जता त्यतै बस्दो रहेछ यार, 5 रुपियाँ दिनुपर्ने त। कति दिन भयो नानी भात नखाएको? लु ए यो भिखारी पनि जता त्यतै बस्दो रहेछ हौ।
यता
यस्तो जता पायो त्यतै बस्ने भिखारी ठिक हुँदैन है।
यता यहाँ खोइलाउनेलाई चाहिँ दिँदैन, नमाग्नेलाई चाहिँ दिन्छ हो। ल अर्को पनि आयो।
तँलाई खेलाउन छोडी आउँछ। साथीहरू, बल्ल बल्ल हामी मन्दिरको अलिक नजिक नजिक आयौँ क्या, नत्र त हरिपिरो। यता
कोही चाहिँ यहाँ गलेर बसेको।
5 रुपियाँ दिए अरे कोही चाहिँ फेरि यहाँ जो पनि हुनुहुन्छ यहाँ आएको बेलामा चाहिँ उहाँलाई चाहिँ यसो हेरेर 5-10 रुपियाँ दिएर जानु होला। तपाईँहरूले जे मागो त्यही पुग्छ, नत्र पुग्दैन।
चिताएको कुरा पुग्छ भन न, चिताएको कुरा पुग्छ।
हो, पुग्छ ल।
सरी पनि नभने हुन्छ नि यार।
आधी राख्दै
सो गाइज, अहिले चाहिँ अब हामीले मन्दिरमा पूजापाठ गरिसक्यौँ, अब हाम्रो घर फर्किने बेला भयो। भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन रहेछ, फोटोहरू पनि खासै खिच्न मिल्दैन नि त। अब कुनै अरू मन्दिरतिर पनि त्यस्तो हुन्छ नि त, अनि त्यही भएर भित्रको चाहिँ यसो भिडियो सिडियो आएन। सो गाइज, यति नै आजको भ्लग, यति नै। आज न्यु इयर यसरी नै मनाइयो। अब कता कता घुम्न त गइन्छ, म बिच बिच अलिअलि पिचिक पिचिक हालिदिन्छु। कि कस्तो सञ्जिता म्याम? Bye bye.
जेठी फुपूको नि मलाई बाबु।